यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. नमस्कार, म अरुणदेव जोशी। द भ्यूमा हामी विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूका दृष्टिकोणहरू तपाईँहरू समक्ष पुर्याउने कोसिस गर्छौँ। विभिन्न परिस्थिति, देशका स्थितिको बारेमा छलफल र देशको भविष्यदेखि लिएर देशका वर्तमानका कुराहरू हामी द भ्यूमा गर्छौँ। अहिले देशमा चुनावी माहौल तातिरहेको छ। यो देशको चुनावी माहौलका सन्दर्भदेखि लिएर विभिन्न देशका राजनीतिक सन्दर्भहरूमा कुरा गर्नलाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई। माधवजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनावको माहौल छ अहिले, चुनावमा निकै व्यस्त हुनुहुन्थ्यो होला।
व्यस्त, अझै व्यस्त हुनुपर्छ हामीले।
त्यो त प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन त तत्कालै आइसक्यो।
प्रदेश नम्बर 2 को चुनाव अब हिजो मात्रै उम्मेदवारहरूको टुङ्गो लागेको छ, अनि मनोनयनको काम टुङ्गिएको छ, अन्तिम नामावली प्रकाशित भएको छ। अब चुनावी अभियानले गति लिनेछ र यसै क्रमसँगै सिङ्गो क्षेत्रमा नेकपा एमालेको शक्ति परिचालित गर्ने सन्दर्भमा मैले पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नका लागि त्यस क्षेत्रतर्फ म जाँदै पनि छु।
विगत दुई चरणको निर्वाचनमा, पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचन भयो, एमाले राम्रो प्रदर्शन गर्यो, अपेक्षाकृत राम्रो नै भनियो। त्यो चाहिँ अहिले तेस्रो चरण चाहिँ एमालेको अलिक कमजोर भएको ठाउँ हो भनिन्छ, के छ, कस्तो अपेक्षा गर्नुभएको छ?
अब तपाईँलाई थाहा छ कि यो सिँगै चुनावलाई एकै चरणमा वैशाख 31 गते गर्ने भनेर तत्कालीन सरकारले घोषणा गरेको थियो। तर सिङ्गो आकलन गर्दाखेरि नेकपा एमाले सबै पुरै देशभरिमा नै आफ्नो चुनावको परिणाम राम्रो ल्याउने भयो भनेर ठानेर, डराएर, तर्सेर, सबभन्दा कमजोर कहाँ हुन सक्दछ भनेर ठानेर त्यतिखेर प्रदेश नम्बर 3, 4 र 6 को चयन गरियो। तर परिणाम के आयो? एमाले सबभन्दा ठुलो पार्टीको रूपमा निकै ठुलो मार्जिनबाट जितेर अगाडि बढ्यो।
अन्तरबाट अगाडि आयो।
त्यसपछि फेरि अर्को चरणमा चुनाव सम्पन्न गर्ने भनेर निर्णय गरियो। दुई चरणको कुरा ल्याइयो। फेरि दुई चरणबाट जेठको 31 गते तय गरियो। तर तय गर्दाखेरि पारा कति हचुवा छ भने कुनै कुरा पनि सोच्नु छैन। चुनावको मितिको बारेमा विचार गर्न सक्नेले देश के हाँक्लान्। त्यसपछि फेरि असारको झन्डै झन्डै पहिलो दोस्रो हप्ता तय गरियो, त्यो पनि भएन, फेरि त्यसलाई सारियो।
कुनै बेला ईदको समय पर्यो, कुनै बेला के पर्यो,
के पर्यो भन्दाखेरि क्यालेन्डर छैन, होमवर्क छैन, सरसल्लाह छैन, हुइमको भरमा तय गरिदिनु छ। त्यसपछि अनि 2 महिना 3 महिना पर सारेर 2 नम्बर प्रदेशको चुनाव पछि गरियो। अनि दोस्रो चरणको चुनावमा पनि के सोचियो भन्दाखेरि पहिलो चरणमा त्यस्तै भयो, दोस्रो चरणमा एमालेको पत्ता साफ हुन्छ भनियो। परिणाम के भयो? एमाले पहिलो चरणको चुनावभन्दा अझै राम्रो सङ्ख्यामा जित्न सफल भयो र एमालेको सफलताको उचाइ अझ माथि गयो। अब तेस्रो चरणको यो चुनावको सन्दर्भमा 2 नम्बर प्रदेशमा त एमालेको त कुनै पहिचान नै रहने छैन, समाप्त हुनेछ भनेर तराई विरोधी पार्टी भनेर चाहिँ प्रचार गरिँदैछ।
एमालेलाई तराई विरोधी पार्टी, तराईको पहिचानहरूको विरोधी पार्टी भनेर भनिन्छ।
त्यो कुरा सत्य होइन। तपाईँ जहाँसुकै हेर्नुहोस्, नोमिनेसन फाइल भएको दिनमा हेर्नुहोस्, बेग्लै उत्साह थियो, मान्छेको सागर उयो थियो। सबै ठाउँमा चाहिँ नेकपा एमालेको पक्षमा जनलहर देखिएको छ, उम्मेदवारहरू उत्साहित छन्, मतदाताहरू प्रतीक्षारत छन् र गाउँ गाउँमा, ठाउँ ठाउँमा, नगर नगरमा हामीले बहुत सकारात्मक रेस्पोन्स जनताबाट पाइरहेका छौँ। त्यसो हुनाले दोस्रो यो 2 नम्बरको चुनावमा एमाले पहिलो नम्बर शक्तिको रूपमा त आउँछ नै, अझै ठुलो मार्जिनका
अझै पनि पहिलो शक्ति, दोस्रोमा पनि पहिलो हुन्छ भन्ने तपाईँलाई पुरै विश्वास छ।
पहिलो हुन्छ, यो त निश्चित छ, त्यसमा कसैले प्रश्न खडा गर्ने कुरो पनि छैन। यस अर्थमा नेकपा एमाले पुरानो रेकर्डलाई कायम गर्ने मात्रै होइन, हामी खोजिरहेका छौँ, चाहिरहेका छौँ पहिलेको रेकर्डलाई तोडेर अझ बढी सफलता हासिल गर्न सकौँ।
अब हिजो भर्खर टिकटको बाँडफाँड पनि सकियो भन्नुभयो। जस्तै टिकट बाँडफाँडमा निकै नै विवादहरू पनि आए। जस्तै रौतहटकै चन्द्रनिगापुर नगरपालिकामा जो उम्मेदवारलाई तपाईँले चाहिरहनु भएको थियो उहाँलाई टिकट पाउनु भएन भन्ने कुरा आयो। दुईवटा टिकटसम्मको कुराहरू पनि आयो, दुईवटा दिइयो भन्ने पनि विभिन्न ठाउँमा। यस्तो विवादका बिच पनि तपाईँ चाहिँ दाबी गर्दै हुनुहुन्छ हामी पहिलो हुन्छौँ।
अब यी सबै चुनावको उम्मेदवारी दिने बेलामा के के भए, कति राम्रो भए, कति कम नराम्रो भए, कति कमजोरी भए, यी सबै कुराको समीक्षा समयमा गर्ने हो, अहिले गर्ने बेला होइन। अहिले जे निर्णय भएको छ, जसरी उम्मेदवारहरू अगाडि आएका छन् मैदानमा, उम्मेदवारको त दोष त होइन, त्यसो हुनाले चाहिँ त्यसलाई चाहिँ जिताउनका लागि सबैले सम्पूर्ण शक्तिका साथ लाग्नु पर्दछ। एमालेका उम्मेदवारलाई जिताउने काममा सबैले सक्रिय भूमिका, एमालेका सबै कार्यकर्ताले, समर्थकले, शुभेच्छुकले, सबैले सक्रिय भूमिका निर्वाह गर्नुपर्छ।
तपाईँले चाहिँ मेरो पक्ष वा उसको पक्ष नभनिकन पार्टीको उम्मेदवारलाई जिताउन लाग्नलाई आह्वान गर्नु।
पार्टीको उम्मेदवारलाई जिताउने हो, पार्टीको चिन्हमा उठेका उम्मेदवारलाई जिताउने हो।
अब यो स्थानीय तहको निर्वाचन त एक चरणको छ, प्रदेश नम्बर 2 मा आइसक्यो, आउँछ, सकिहाल्छ। त्यो सँगै हामी अब सङ्घीय र प्रदेशको निर्वाचनमा पनि जाँदैछौँ। अब संविधान कार्यान्वयनको पनि अन्तिम चरण पनि भनिरहेछौँ यसलाई। त्यसपछि सम्पूर्ण रूपमा संविधान कार्यान्वयन हुन्छ, देशले चाहिँ आफ्नो ट्र्याकमा बाटो लिन्छ भन्ने पनि एउटा अपेक्षा गरिएको छ। कस्तो तयारी छ संसदीय निर्वाचन र प्रदेश निर्वाचनको लागि?
अब संसदीय निर्वाचन र प्रदेश निर्वाचनमा के हुन्छ भन्ने कुराको पहिलो झलक, यसलाई भन्छन् कास्टिङ, स्थानीय तहको निर्वाचनको परिणाम देखाइसकेको छ। यसले के सङ्केत गरिरहेको छ भने प्रदेशमा पनि एमाले जित्नेछ र केन्द्रीय चुनावमा पनि एमाले जित्नेछ, सङ्घीय चुनावमा। र यसपटकको माहौल एमालेको पक्षमा छ। किन? किनभने एमालेको भूमिकालाई, अरू पार्टीको भूमिकालाई जनताले मूल्याङ्कन गरिरहेका छन् र सबै पार्टीहरूको काम क्रियाकलापलाई उनीहरूले देखिसकेका छन्। कसरी नेपाली कङ्ग्रेस सम्पूर्ण रूपमा राष्ट्रियताको हितको विरुद्धमा छ, नेपालको स्वाभिमानलाई रक्षा गर्न सक्दैन, कसरी लम्पसारवादको नीतिमा चुर्लुम्म डुबेको छ र कसरी नेपाली स्वाभिमानको शिर निहुराउने काम गरेको छ र कसरी कङ्ग्रेसले लोकतन्त्रका मूल्य र मान्यतालाई पनि तोडेको छ, शासन सञ्चालनका पद्धतिहरूलाई मिचेको छ, एउटा नर्म्स हुन्छ डेमोक्रेसीको, मल्टिपार्टी सिस्टमको नर्म्सलाई मिचेको छ, मनपरी ढङ्गले शासन सञ्चालन गरिरहेको छ, तथा नाम जथाभावी सरुवा गर्नेदेखि लिएर अरू कामहरू पनि सम्पन्न गरिरहेको छ। यो सबैले गर्दाखेरि पनि त्यो पनि विवादास्पद एकपछि अर्को निर्णयहरू गरिरहेको छ अनि गरेका कामहरू पनि कुनै गतिला छैनन्। प्रधान न्यायाधीश, एकमात्र महिला प्रधान न्यायाधीश पहिलो पटक भएको, उहाँमाथि महाभियोग लगाउने दुस्साहस गर्यो र न्यायपालिकाको प्रतिष्ठालाई सम्मानमाथि आँच पुर्याउने जमर्को गर्यो। यस हिसाबले नेपाली कङ्ग्रेस र माओवादी एउटै सिक्काका दुई पाटा बन्न पुगे र
अहिले त उहाँहरूको पछिल्लो चरणमा त त्यति गठबन्धन पनि चाहेअनुसार बन्न सकेको छैन।
नबन्नु भनेको स्वार्थको मेल नहुन सक्नु हो। तर काङ्ग्रेस एक त आफै अगतिलो र अगतिलोले त अगतिलो चाहिँ पार्टनर नै खोज्ने हो, त अर्कोतर्फ चाहिँ माओवादी जसको इतिहास, त्यसको पृष्ठभूमि नै कुनै पनि ठिक छैन, राम्रो छैन, जहाँ पनि उसले चाहिँ पुरै मारकाटको कुरा बाहेक अरू केही पनि गर्दैन। देखिहाल्नुभयो तमासाहरू, निर्वाचनको तमासा तपाईँले भरतपुरमा देख्नुभयो, अरू उम्मेदवारलाई हत्या गर्ने काममा माओवादी र काङ्ग्रेस मिलेर लागेको त्यो पनि तपाईँले ख्याल गर्नुभएको होला। यो सबै चिज हेर्दाखेरि डेमोक्रेसीको हिसाबले पनि र जनताको हितको हिसाबले, जनताको निम्ति विकास निर्माणको काम गर्ने हिसाबले, परिवर्तनको जनताको चाहनालाई साकार पार्ने हिसाबले पनि यी कुनै पनि दुईटै गतिलो देखिएनन्। र नेकपा एमाले प्रत्येक मोर्चामा, चाहे त्यो राष्ट्रियताको पहरेदारको रूपमा होस्, यो लोकतन्त्रको बलियो सम्बलको रूपमा होस् या परिवर्तनको संवाहकको रूपमा होस्, नेकपा एमाले विकास निर्माणको कामलाई गति दिएको छ। सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको महान अभियानलाई सफल पार्ने परिकल्पनाका साथ दह्रो हिसाबले अगाडि बढिरहेको छ।
अब तपाईँले जसरी भन्नुभयो दुई चरणमा त देखिसक्यो, एमाले अगाडि आयो, तेस्रो चरणमा सायद तपाईँले भन्नुभएको अपेक्षा अनुसारै नतिजा निस्केला। तर जुन चाहिँ अब आसन्न निर्वाचन पनि छ, त्यो अगाडि केही तयारी गर्नु छ, प्रदेश संसदको विभिन्न तयारी गर्ने होला। त्यो बिचमा एउटा एमालेमा सधैँ कुरा आइरहेको छ यो पार्टीगत, पार्टीभित्रका गुट उपगुटको कुरो होइन। जसरी अघि उम्मेदवारी छनौटमा नै पनि विवादहरू छन् भन्ने कुराहरू पनि आयो। अनि गुट उपगुट छ, त्यसमा अनि पार्टीभित्रै पनि पक्ष र प्रतिपक्ष भन्ने कुराहरू छन्। अनि तपाईँलाई प्रतिपक्षको नेताको रूपमा हेरिन्छ आम आकलन गर्दा, र प्रतिपक्ष कमजोर भयो भनिँदैछ।
अब पार्टीभित्र पक्ष प्रतिपक्ष पक्ष भन्नेका कुराहरू आफ्नो ठाउँमा भए, त्यो पनि आवश्यक छैन। किन पार्टी एउटा सिस्टमबाट चल्ने भएको हुनाले कमिटी प्रणालीको आधारमा चल्ने हो।
तर हुन त कम्युनिस्ट पार्टीहरूभित्र दुई लाइन सङ्घर्ष भयो भने पार्टी जीवन्त हुन्छ भन्ने एउटा पनि हो।
कमी प्रणालीको आधारमा चल्ने हो, मूल्याङ्कनको आधारमा व्यक्तिलाई हेर्नुपर्ने हो, राम्रो गरेको नगरेको बेठिक गरेको भन्ने कुराको निष्पक्ष छानबिन गरेर चल्ने कुरा हो। यी सबै कुरा हुन सक्यो भने पार्टीको लङ्गेभिटी हुन्छ, पपुलारिटी बढ्छ, जनतामा त्यसको साख बढेर जान्छ। यी नहुँदाखेरि त्यसको लङ टर्ममा नोक्सानीको खतरा हुन सक्दछ। यस अर्थमा पार्टीले, नेकपा एमाले पार्टीले नै आफूलाई एउटा सबभन्दा जिम्मेवार पार्टीको रूपमा उभ्याउन सक्नुपर्दछ। किन अरू कुनै पार्टीहरू नेपालको राजनीतिमा गतिला देखिएनन् र गतिलो देखिन सक्ने अवस्था भएको पार्टी नेकपा एमाले हो। त्यसैले कुनै पार्टीसँग पनि एमालेको तुलना गर्नुभयो भने एमाले सबै कोणबाट बेटर छ, तर एमाले आफैमा पर्फेक्ट छैन। यसलाई चाहिँ हामीले राम्रो बनाउनका लागि अझै पनि कुन कुन क्षेत्रमा कहाँ कहाँ सुधार गर्नुपर्दछ, सुधार गरेर जान सक्नुपर्दछ। सुधार गरेर जान सक्यौँ भने नेपाली जनताको जुन चाहना छ, परिवर्तनको चाहना, आकाङ्क्षा, आफ्नो स्वाभिमान र अस्तित्वको रक्षा, त्यसको चाहना, त्यो सबै कामहरू सम्पन्न गर्न सकिन्छ र हाम्रो देशमा शान्ति र त्यसपछि सामाजिक सद्भाव कायम गर्दै मुलुकलाई परिवर्तनको दिशामा, आर्थिक समृद्धिको दिशामा अघि बढाएर लान सकिन्छ।
त्यसको लागि त मुलुककै हितलाई त पार्टी पनि एकजुटै भएर जानु पर्यो।
पार्टी एकजुट भएर जानुपर्छ, त्यसको कुनै विकल्प छैन। किनभने जनताले आशा गरेका छन् एमाले पार्टीबाट र नेकपा एमाले सुरुदेखि नै पनि राजतन्त्रको विरुद्धमा, पार्टी विहीन पद्धतिको विरुद्धमा लड्दै आयो। 46 सालको आन्दोलनमा यसले अहम भूमिका खेल्यो। 62-63मा गणतन्त्रको पहिलो पहल गर्ने काम एमाले गर्यो। देशव्यापी तरङ्ग पैदा गरेर आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने काम यसले गर्यो। र यही पार्टीले माओवादीलाई जनयुद्धबाट शान्तिको प्रक्रियामा ल्याउन मुख्य महत्त्वपूर्ण भूमिका खेल्यो। र त्यसपछि संविधान निर्माणमा पनि
त्यसको बारेमा तपाईँले केही दिन अगाडि अहिले पनि पछिल्लो समय पनि कुरा गर्नुभएको छ, त्यो फेरि आउँला त्यसमा हामी। तर अब जसै पार्टी एकजुट भएर जाने कुरा गर्नुभएको छ, तर पार्टीका आम कार्यकर्तामा के गुनासो छ भने कुनै एउटा समूह पार्टीमा निकै हाबी भयो र एउटा समूहलाई पछाडि पार्ने कोसिस गरियो। हरेक भातृ सङ्गठनदेखि लिएर निकायहरूमा, विभिन्न निकायमा एक समूहको मात्र पकड भयो, एउटा समूहलाई चाहिँ किनारा लाउने कोसिस भयो भन्ने आरोप छ।
र सिस्टमबाट चाहिँ जाने हो भने यो कसको आयो कसको गयो भन्ने कुरा भन्दा पनि जुन जुन ठाउँमा जुन जुन व्यक्तिहरू लोकप्रिय छन्, जुन जुन व्यक्तिहरू राम्रा असल छन्, ती व्यक्तिहरूलाई हामीले बढाउने हो। किनभने पार्टीलाई जोगाउनु छ भने असल व्यक्तिहरूलाई अगाडि बढाउनु पर्छ।
अहिले के सिस्टमबाट गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यस अर्थमा कहीँ कुनै कमजोरी छन् भने त्यसलाई सुधार्ने हो। किन अहिले हाम्रो टोटल समय भनेको चुनावको समय हो। अहिलेको परिवेश भनेको चुनावी परिवेश हो।
कमजोरी छ कि छ जस्तो लाग्छ कि छैन?
चुनावी परिवेशमा हामीले पार्टीको कुनैमा प्रति कुनै पनि नकारात्मक धारणा पैदा गर्ने ढङ्गले बोल्नु पनि हुँदैन, गतिविधि गर्न पनि हुँदैन। पार्टीलाई जिताउने हो, पार्टीलाई जिताउने उम्मेदवारको चयन गर्ने हो। त्यहाँ काखा पाखा गर्ने, भेदभाव गर्ने काम गर्ने होइन। जसले गर्छ त्यो तिरस्कृत हुन्छ। त्यो चाहिँ हाम्रो कार्यकर्ताले पनि त्यसलाई निन्दा भर्त्सना मात्रै गर्छन्, त्यसलाई धेरै हात मात्रै लगाउँछन्, यो पार्टी डुबाउन आएको भन्ने मात्रै ठान्छन्। त्यस्तो काम, त्यस्तो कुकर्म कसैले पनि गर्नु हुँदैन।
अहिले के लाग्छ तपाईँलाई? त्यही अनुसार काम भइरहेछ?
होइन, कहीँ पनि केही भएको छ भने त्यस्ता कुराहरूलाई सुधार्नुपर्छ र पार्टीलाई जित्ने हिसाबले बढाएर लानुपर्छ।
तत्काल सुधार्नुपर्ने त्यस्तो कुरा केही छ र अब यो चुनावलाई लक्षित गरेर
अब केही छन् भने मैले भनिहालेँ, मूल्याङ्कन पद्धति ठिक हुनु पर्यो, सिस्टमबाट चल्नु पर्यो, परिपाटीको सबैले पालना गर्नु पर्यो र कसरी हुन्छ पार्टीलाई नम्बर 1 पार्टी मात्रै होइन, बहुमतको अवस्थामा पुर्याउने गरी, त्यो पनि कम्फोर्टेबल बहुमत। यसको निम्ति एमाले अगाडि बढेर मात्रै पुग्दैन, यसले आफ्ना सहयोगीहरूको पनि खोजी गर्नु पर्यो, सहयोगीहरूलाई पनि साथमा लिएर जानु पर्यो, सबैलाई समेटेर लिएर जानु पर्यो। यी सबै काम गर्न सक्ने हो भने नेकपा एमाले अरू पार्टीहरूसँग सहकार्य गर्दै, एउटै किसिमका राय र विचार भएका पार्टीहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सक्छ, राष्ट्रिय राजनीतिमा अहम भूमिका निर्वाह गर्न सक्छ।
अब तपाईँ भन्दै हुनुहुन्छ चुनावको माहौल छ, चुनावको माहौलमा आफ्ना विवादका कुराहरू नगरेर पार्टीलाई एकजुट देखाएर जे जस्तो भयो, जसरी चाहिँ चुनावमा जसरी उम्मेदवार छानिए पनि अब त्यही उम्मेदवारलाई जिताउन लाग्नुपर्छ भन्ने चाहिँ तपाईँ भन्दै हुनुहुन्छ। तर सँगसँगै पार्टीभित्रैबाट कतिपय अवस्थामा पार्टी एक समूहलाई चाहिँ अलिकति डिमोरलाइज गर्ने खालका कुराहरू पनि नेताहरूबाटै आउँछन्। जस्तै साधारण कुरा एउटा, जस्तै तपाईँको अस्ति उत्तर कोरिया भ्रमणको बारेमा पनि पार्टीभित्रैबाट पार्टीलाई जानकारी नदिई उत्तर कोरिया जानुभयो भन्ने टिप्पणी पनि आयो।
त्यो टिप्पणी आएको छैन, पार्टीलाई जानकारी नदिएर आएको भन्ने होइन, पार्टीको होइन, त्यो छैन, पार्टीको प्रतिनिधित्व गरेर जानुभएको होइन भन्ने कुरा त सही हो।
आम सञ्चार माध्यममा त्यस्तै देखियो।
किन म नेकपा एमालेको प्रतिनिधित्व गरेर गएको होइन, म त्यहाँ चाहिँ दुईवटा हिसाबले गएको हुँ। एउटा यो कोरियाको एउटा कमिटीको प्रतिनिधित्व गर्दै म गएको हुँ। दोस्रो भनेको नेपालको पार्लियामेन्टेरियनहरू जो जानुभएको थियो, नेप्लिज पार्लियामेन्टेरियनहरूको डेलिगेसनको लिडरको हैसियतले मैले प्रतिनिधित्व गरेको हुँ। र सँगसँगै मैले यो आइक्याप भनेको International Conference of Asian Political पार्टिजका chairman Jose the भेनेसियाको पनि विशेष आग्रहलाई ध्यानमा राखेर म गएको हुँ। र कोरिया, दक्षिण कोरियाका हाम्रा केही मित्र हुनुहुन्छ, प्रभावकारी व्यक्तित्वहरू, उहाँहरूको पनि चाहनालाई ध्यानमा राखेर म गएको हुँ। अर्को संस्था छ International Association of Parliamentarians for Peace, यसै त्यसै गरी युनिभर्सल पिस फेडरेसन जस्ता खालका पिससँग सम्बन्धित संस्थाहरूको चाहना थियो कि त्यहाँ गएर शान्तिको कमसेकम म्यासेज, भावना विश्व समुदायको, नेपाली जनताको, नेपाली सांसदहरूको र एसियन सांसदहरूको, यो सबै विश्वको सांसदहरूको भावना त्यहाँ जान सकोस् भन्ने चाहना भएको हुनाले र यो कुनै अचानक कायम तय भएको प्रोग्राम होइन। मेरो जाने कुरा मात्रै पछि मैले तय गरेको हुँ, तर कोरियाको प्रोग्राम भनेको उही प्रत्येक 5 वर्षमा हुने गरेको, विगत 1997 देखि हुने गरेको यो कार्यक्रम भएको हुनाले यसलाई अर्कोसँग जोड्नु हुँदैन। किनभने हामी
यसको मतलब पार्टीलाई पूर्ण जानकारी थियो तपाईँ जाँदै हुनुहुन्छ भने,
होइन, पार्टीको त मैले पार्टीको केन्द्रीय कार्यालयका मैले जानकारी गराएको हुँ, पार्टीको महासचिवसँग पनि मेरो कुरा भएको हो, पार्टीका वरिष्ठ उपाध्यक्षसँग पनि कुरा भएको हो, अब कुरा त कहीँ त पार्टी अध्यक्षसँग पनि भएको हो।
तर पार्टीको कतै चाहना चाहिँ यस्तो हुन, तपाईँले पनि भन्नुभयो पार्टी प्रतिनिधित्व गरेर गएको होइन भनेर, तर कतै पार्टीको चाहना यस्तो थियो कि तपाईँ जाँदै हुनुहुन्छ पार्टीको वरिष्ठ नेता भन्दा सँगै देशको प्रतिनिधित्व छँदैछ, सँगै पार्टी पनि प्रतिनिधित्व होस् भन्ने चाहना थियो कि?
त्यो अहिले पार्टीको चाहिँ त्यस्तो कुनै सन्दर्भ थिएन त्यहाँ, किन बेग्लै एउटा इभेन्ट थियो, त्यो इभेन्ट इन्टरनेसनल इभेन्ट भएको हुनाले त्यहाँ अरू ढङ्गले जान सकिने कुरा हुँदैन थियो। दोस्रो कुरो के थियो भन्दाखेरि तपाईँलाई थाहा छ, अहिले परराष्ट्र मन्त्रालयको कुरा पनि कसै कसैले विवादास्पद बनाएका छन् र त्यसमा पनि नेपाली कन्सल्टा बिमला निधि र मैले हिजो अस्ति मैले टिप्पणी पनि गरेँ, निधिजीलाई मैले डिप्लोमेसीको शिक्षा दिनु जरुरी छैन। नेपालको परराष्ट्र मन्त्रालयलाई थाहा थियो र मैले परराष्ट्र सचिवले जाने कुरामा मलाई चाहिँ उनले मैले के नजाउँ त भन्दाखेरि होइन, नजाने कुरा होइन। अनि दक्षिण कोरिया राजदूतको भनाइ के रह्यो भन्दा सोधे पनि, सोद्धाखेरि पनि उहाँले कन्सर्न मात्रै सो गर्नुभएको हो, नजानुहोस् भनेर भन्नुभएको होइन, उहाँले मलाई भन्नुभएको छ। म प्रधानमन्त्री शेरबहादुर देउवासँग मैले चाहिँ कुरा गरेको छु कि तपाईँको पनि पार्लियामेन्टेरियन हुनुहुन्छ चित्रलेखा यादवजी डेलिगेसनमा, उहाँलाई पनि जानको लागि चाहिँ तपाईँले दिनु पऱ्यो भनेपछि अहिले चुनावमा चाहिँ उहाँ आफैको कन्भेनर भएको हुनाले उहाँलाई गाह्रो छ भनेर उहाँले भन्नुभएको छ। त्यहाँ जानकारी थिएन अनि थियो।
तर अब जुन अहिले संसारकै आँखा चाहिँ उत्तर कोरियामा परेको अवस्था छ अहिले, अब अमेरिकाले त उत्तर कोरियामाथि एकदम कठोर प्रतिबन्ध लगाउने भनेर ट्रम्पले बेला बेला भनिसक्नु भएको छ। उत्तर कोरियामाथि आक्रमण गर्न नै तयार छौँ हामी भन्ने कुरा गएको छ। उता उत्तर कोरियाले पनि सबैलाई नसुनेर यो एकदम विभिन्न शक्तिशाली मिसाइलहरूको प्रक्षेपण गरिरहेछ, विभिन्न हतियार प्रक्षेपण गरिरहेछ। यस्तो बेलामा उत्तर कोरिया जाँदाखेरि के सचेत हुनुपर्ने अवस्था थियो कि थिएन?
कुरा के हुन्छ भन्दाखेरि यस्तै बेलामा दक्षिण कोरियाका राष्ट्रपतिले म उत्तर कोरिया जान्छु, म जान तयार छु, वार्ता गर्न तयार छु भन्नुभएको छ। के गलत भन्नुभयो उहाँले? शान्तिको निम्ति कसैले पनि पहल गर्छ भने ट्र्याक 2 भन्छ डिप्लोमेसीमा। ट्र्याक 1 त स्टेट टु स्टेट भयो, स्टेट टु स्टेट होइन यो त, ट्र्याक 2 पिपल टु पिपल। यो जहिले पनि ओपन राख्नुपर्छ। युद्ध र तपाईँलाई चिन र अमेरिकाको बिचको सम्बन्ध थाहा छ, कूटनीतिक सम्बन्ध थिएन, तर पिङ पङ डिप्लोमेसी अगाडि सारियो। दुईटै देश एकअर्का टेबल टेनिसको भनेपछि त्यति मात्रै होइन, राष्ट्रपतिले आफ्ना स्पेसल दूतहरू गोप्य रूपमा पठाए।
टेबल टेनिस पिङ पङ।
त्यसो भए के हुन्छ भने पिसको प्रोसेस आफ्नो प्रोसेस हुन्छ। त्यसैले अमेरिकाको चिन्ता भनेको युद्धमा संलग्न या हुन चाहनेहरूलाई प्रोत्साहित गर्ने काम नहोस्, अमेरिका या कसैको पनि।
तपाईँको के भ्रमण पनि यो पिस प्रोसेसकै लागि थियो त?
पिसकै एकदम नितान्त मैले भनिहालेँ कि पिसको बारेमा विश्व जनताको हाम्रो पनि मेरो चाहना फेरि थाहा छ त, नेपाल पिसको मामिलामा विश्व समुदायको समक्ष एउटा उदाहरण बनेको छ र डेमोक्रेसीको मामिलामा पनि विश्वको सामुमा उदाहरण बनेको छ। त्यस हुनाले इस्ट तिमोरमा भएको थियो एउटा इन्टरनेसनल कन्फरेन्स, जुन कि पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीको को एउटा साझा फोरम क्लब the म्याड्रिडको आयोजना भएको थियो। त्यहाँ पनि उनीहरूले नेक्स्ट जेनेरेसन डेमोक्रेसीको बारेमा र पिस प्रोसेसको बारेमा छलफल चलाएका थिए र नेपालको पिस प्रोसेस र डेमोक्रेसीको बारेमा हामीले त्यहाँ छलफल पनि गरेका थियौँ। मैले विषयहरू पनि प्रस्तुत गरेको थिएँ र दुनियाँका सामु यो उदाहरणको रूपमा रहेको हुनाले हामीले शान्तिको निम्ति कुनै पनि चाहिँ प्रयासहरू कहीँ बढाउँछौँ भने त्यसलाई welcome गर्नुपर्छ, तर कसैलाई पनि युद्धमा अघि बढ्नको लागि प्रेरित गर्ने होइन, प्रोत्साहित गर्ने होइन।
कसरी इन्फ्लुएन्स पार्न सक्नुभयो, त्यहाँ कोसँग भेट भयो, त्यस्तो के
होइन, अब होइन, इन्फ्लुएन्स कति पर्यो परेन सबै एकैचोटि हुँदैन।
मतलब आफ्नो कुरा राख्ने हदमा?
अब त्यसमा के हुन्छ भन्दाखेरि ट्रस्टको वातावरण, पारस्परिक विश्वासको वातावरण सृजना गर्न मेजर फोर पावरहरूले भूमिका खेल्नु पर्दछ। यसमा तपाईँलाई थाहा छ, रुस छ, चीन छ, जापान छ, दक्षिण कोरिया छ, अमेरिका आफै छ भने यी सबै पक्षहरूको बिचमा आपसी विश्वास कसरी बढ्न सक्दछ, एकअर्कालाई कसरी निश्चिन्त बनाउन सकिन्छ, आक्रमण हुँदैन भन्ने कुराको विश्वास कसरी दिलाउन सकिन्छ, एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ भन्ने कुरालाई विश्वास कसरी दिलाउन सकिन्छ।
तपाईँले उत्तर कोरियाभित्रै गएर देख्नुभयो अहिले यस्तो स्थितिमा उनीहरूको मनस्थिति के छ, उनीहरू कस्तो के गर्दैछ?
अब उत्तर कोरियाभित्रको मनस्थिति चाहिँ नि अब आफ्नो किसिमको छ। ल हामी लाई तर्साउन खोज्यो भने त हामी तर्सिँदैनौँ, हामी लड्छौँ भन्ने नै मैले पाएँ। तर मैले के भने भन्दाखेरि अर्को पनि एभेन्यू खोल्नुहोस् न, जहाँ विश्वासको वातावरणहरू चाहिँ कतै सृजना गर्न सक्ने स्थिति बन्छ भने पारस्परिक एउटा विश्वास यो जरुरी छ र त्यसपछि वार्ता, संवाद यो जरुरी छ। अनि एकअर्काका कन्सर्नहरू के हुन् त्यो बुझ्नु जरुरी छ, त्यसलाई सम्बोधन गर्नु जरुरी छ। त्यस हुनाले कसै कसैलाई हामीले जे अडान लिएका छौँ त्यो एकदम बहुत ठिक लाग्न सक्दछ, तर अरूका कुराहरू पनि सुन्नु राम्रै हुन्छ। त्यसो हुनाले तपाईँहरूले जति धेरै इन्टरनेसनल तपाईँले कनेक्सन बढाउनु भयो, रिलेसन बढाउनु भयो, जति धेरै कम्युनिकेसन बढ्न सक्यो, संवाद बढ्यो, त्यसले राम्रै गर्छ भन्ने कुराको मैले आफ्नो तर्फबाट विचार राखेको छु।
अनि जस्तै अब कतिपय ठाउँमा उत्तर कोरियाको त एकौरो समाचार आइरहेका छन्, उहाँहरूले चाहिँ तयार हुनुहुन्छ, युद्ध लड्न तयार हुनुहुन्छ, अमेरिकामा पनि हतियार उ गर्न अमेरिकासम्म पुर्याउन सक्ने क्षेप्यास्त्र छ, हाइड्रोजन बम, परमाणु बमहरूसहित उहाँहरू तयार हुनुहुन्छ भन्ने खबरहरू आइरहँदा एउटा झिनो सानो खबर यो पनि आएको थियो कि हामीले त्यसरी तयारीको कुरा गरेको छैनौँ, हामी लड्नलाई अहिले तयार भएको होइन, लड्न हामीलाई गलत व्याख्या गरियो भन्ने पनि एउटा उत्तर कोरियाकोबाटै समाचार आएको थियो, त्यो त झिनो समाचार आएको थियो। त्यस्तो केही पाउनुभयो तपाईँले?
होइन, कुरो के हो भन्दाखेरि यो त एउटा सङ्केत सन्देश न हो मेरोबाट गयो, मेरो लेभलबाट। र मैले त्यहाँका दोस्रो ठुला नेता त्यहाँको राष्ट्रपतिसँग भेटेँ र मैले त्यहाँका अरू दुईवटा पार्टीका भाइस चेयरम्यानहरूसँग भेटेँ।
राष्ट्रपति भन्दा चाहिँ मान्छेहरूलाई आम गलत के भइरहेको छ नि, तपाईँले
किम जोङ उनसँग भेट भएन, उहाँ सर्वोच्च नेता हुनुहुन्छ,
किम जोङ उनसँग भेट्नुभयो भने किम जोङ उन त उहाँको सर्वोच्च नेता हो, त्यो चाहिँ क्लियर नभए भएर उहाँ अलिकति कन्फ्युजन पनि क्रिएट भएको छ यहाँको मिडियामा।
त्यस हुनाले उहाँसँग भेट भएन। उहाँसँग पनि भेट भएको भए राम्रै हुन्थ्यो, मैले कुराहरू राख्ने थिएँ, बताउने थिएँ, किनभने किम इल सुङसँग मैले 1993मा भेट गरेको थिएँ र लामै कुराकानी पनि भएको थियो र उहाँको कुराहरूबाट हामी धेरै उत्साहित पनि भएका थियौँ, किनभने उहाँ कोरियन पेनिन्सुलामा शान्ति कायम होस् भन्ने पक्षमा हुनुहुन्थ्यो, कोरियाको पुनर्एकीकरणको पक्षमा उहाँ हुनुहुन्थ्यो र त्यसै गरी चिनको चाहिँ इकोनोमिक डेभलपमेन्टको मोडेलहरू के हुनसक्छ भन्ने कुरालाई चासोका साथ हेरिरहनु भएको थियो र कोरियामा पनि त्यसलाई एउटा एक्सपेरिमेन्टल बेसिसमा लागू गर्नको लागि अग्रसर हुनुभएको थियो। त यी सबै कुरा उहाँले हामीलाई बताउनु भएको थियो। यस अर्थमा पनि कोरियाले पनि आखिरमा कोरियाली जनताको हितमा पनि शान्ति नै हो, किन कोरियासँग जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ यदि वास्तवमा युद्धतिर होइन, कन्फ्लिक्टतिर होइन, त्यो आर्थिक विकासतर्फ केन्द्रित हुने हो भने मिराकल गर्न सक्छ। अहिले मिराकल गर्न सक्ने क्षमता भएका कोरियनहरूको खुबी त्यो रहेछ, चाहे उत्तर होस् या दक्षिण। कोरियन जनताहरू साह्रै इन्डस्ट्रियस जनता रहेछन्, इन्टरप्रेन्योरसिप भएका जनता रहेछन् र सङ्कल्प गरेपछि पुरा गर्न सक्ने भएका
हामी त दक्षिण कोरियाको विकासको लागि भन्ने गर्छौँ, बेला कुनै समय हामीले चामल दिएको दक्षिण कोरिया अहिले चाहिँ कहाँ पुगिसक्यो भन्ने कुरा त हामी सधैँ भन्ने गर्छौँ।
भइसक्यो। यस अर्थमा चाहिँ कोरियाका जनताको मेहनत
अब हामी यो अन्तर्राष्ट्रिय रिलेसनकै कुरा गर्दैछौँ, एउटा नेपालको परराष्ट्र नीति सम्बन्धी कुरा पनि छ। केही समय अगाडि परराष्ट्र नीतिको लागि एउटा आयोग पनि बनेको छ। अब एउटा यहाँ परराष्ट्रकै कुरा गर्दाखेरि एउटा राष्ट्रवाद भन्ने शब्द अलिकति अलि यो पछिल्लो समय अलिक बढी नै चर्चामा छ राष्ट्रवाद। तपाईँहरूको पार्टीभित्र पनि राष्ट्रवादको निकै चर्चा छ, पार्टीभित्रको एउटा खास नेतालाई राष्ट्रवादको चेहराको रूपमा अगाडि बढाइएको छ। यो कस्तो राष्ट्रवाद हो यो?
होइन, यहाँ सवाल कुनै नेता विशेषको होइन। समस्या कहाँबाट सृजना भयो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि होइन?
नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने त्यसको आफ्नो स्वाभिमान हुन्छ कि हुँदैन? त्यसको आफ्नो देशको मामिलालाई हल गर्न ऊ आफै गर्न पाउँछ कि पाउँदैन? यी मान्यताहरूलाई स्वीकार गर्ने हो भने यहाँ हस्तक्षेप गर्ने कुरा गर्नु मिल्दैन। हस्तक्षेप गर्दाखेरि नेपालीको स्वाभिमानमा चोट पुग्छ र कसैले पनि कसैको आन्तरिक मामिलामा हस्तक्षेप मन पराउँदैन। घरको मामिला त मन पराउँदैन, घरको मामिला मन पराउँदैन, भारतमा जाने भने राज्यको मामिलामा त मन पराउँदैन। भनेपछि त्यसको निम्ति नेपालमा जस्तो अनावश्यक चासो राख्ने काम भएको छ, यो चिजलाई भारत सरकारले सच्याउनुपर्छ। र जब यहाँ नेपालमा संविधानमा या गर वा गर, यसलाई मिलाऊ उसलाई मिलाऊ, यस्ता कुराहरू भन्ने पनि कुरो होइन। किनभने एउटा भनाइ छ कि यो अनवान्टेड गेस्ट र अनवान्टेड एडभाइसले कहिले पनि भलो गर्दैन।
तर त्यही भारतकै कुरा गर्दाखेरि फेरि यहाँ हाम्रो राष्ट्रवाद कति भारतमा जसरी चाहिँ पाकिस्तानलाई गाली गर्नु एउटा राष्ट्रवाद जस्तो देखिन्छ, त्यसै गरी अहिले पछिल्लो समय चाहिँ त्यो पाकिस्तानको लामो समय नयाँ चीन विरुद्धको राष्ट्रवाद अहिले पछिल्लो समय देखिरहेको छ, जुन दोकलामदेखि लिएर सबैतिर देखियो भारतमा। त्यस्तै नेपालमा पनि एउटा भारतलाई चाहिँ विरोध गर्नु चाहिँ राष्ट्रवादको परिभाषा भएको हो।
नेपालमा त्यो हुनुको पछाडि कतै भारतका काम क्रियाकलापहरू र नीतिहरू त जिम्मेवार छैनन् भन्ने कुरा खोज्नुपर्छ। किनभने हिस्टोरिकली पनि हेर्ने हो भने 50को सन्धि त बेठिकै भएको हो नि। हिस्टोरिकली पनि हेर्ने हो भने नेपालको यो क्याबिनेटको बैठकमा अर्को देशको मान्छे गएर बस्ने कुरा बेठिकै भएको हो नि। नेपालको सन्दर्भमा चीनसँगको बाटो बनाउने बारेमा हस्तक्षेप गर्ने कुरा या दबाब दिने कुरा बेठिकै भएको हो नि। अनि काठमाडौँदेखि लिएर धनकुटासम्मको बाटो बनाउँदाखेरि इन्डियालाई दिँदा ठिक हुने, काठमाडौँबाट पोखरा हुँदै सुर्खेत बनाउने कुरामा चाहिँ आपत्ति गर्ने कुरा बेठिकै भएको हो नि। किन चीनसँग चाहिँ भारतको कुनै कुराको केही चिज छ भने नेपालको बाटो भएर भएको छैन, हुँदैन। चीनले यति कुरालाई ख्याल गरेको छ र भारतले पनि ख्याल गरेको छ कि नेपालको यो भूमिको एरियाभित्र चीनको विषय विवादको विषय बनाउनु हुँदैन। त्यसो हुनाले चीनको सँगको विवाद इन्डियाको आफ्नो ठुलो बोर्डर इन्डिया र चीनको बिचमा जोडिएको छ, त्यहाँभित्रबाट सेटल गर्ने त्यो पनि शान्तिपूर्ण नै होस् भन्ने हामी चाहन्छौँ।
तर हाम्रो दृष्टिकोण चाहिँ के बनिसक्यो जस्तो पनि देखिरहेको छ पछिल्लो समय भने भारतसँग कुनै कुरा गर्नु जस्तै सन्धि सम्झौता गर्नु चाहिँ त्यो राष्ट्रघाती हुन जाने, त्यस्तै चीनसँग समान प्रकृतिको सन्धि सम्झौता गऱ्यो भने त्यो राष्ट्रवादी हुन जाने भन्ने यसले पछि फेरि जसरी भारतसँगको हाम्रो सम्बन्ध चाहिँ तपाईँले जसरी भन्नुभयो विभिन्न घटनाक्रमहरूले गर्दा भारतै दोषी छ भनेर भोलि चीनसँग पनि त्यस्तो हुने खतरा हुन्छ कि हुँदैन?
यो अब होइन, यो भारतसँग भएको यो मनोविज्ञानलाई पनि बदलिनुपर्छ। यो मनोविज्ञान बदलिनका लागि भारत सरकारले स्पेसल कदम चाल्नुपर्छ। किन नेपालीहरूलाई ठुलो भावनामा चोट पर्यो हेर्नुहोस्। जब नेपालीहरूले दिनदिनै प्रयोग गर्ने जब उसका सामानहरूको आयातमा र नेपालको सामानको निर्यातमा जब नाकाबन्दी हुन गयो, नेपालीको मनोविज्ञानमा कतिको ठेस परेको होला, चोट कति परेको होला। साधारण नेपालीहरूको जनजीवन अस्तव्यस्त भयो। ती तराईका मधेसका हाम्रा जनताहरूका छोराछोरीहरू स्कुलमा पढ्न पाएनन्, यातायात अवरुद्ध भयो, अस्पतालमा जान पाएर मरे। अनि उनीहरूले उनीहरूको चाहिँ भान्साहरूमा चाहिँ आगो बल्न बन्द भयो, हिँड्ने मान्छेहरू पैदल हिँड्नुपर्ने स्थितिमा पुगे, मोटरसाइकलको पनि प्रयोग गर्न सकिने भएन, किनभने पेट्रोलियम पदार्थ इन्डियाबाट आउने गर्दथ्यो। अनि यस्तो कुरामा नाकाबन्दी लगाउने कुरालाई कुनै पनि संसारको अलिकता विवेकशील मान्छेले उचित ठान्न सक्छ? सानो देश नेपाल, भूपरिवेष्टित राष्ट्र नेपाल, अनि त्यो अनि भारतले त यसो गल्ती त महसुस गर्नु पर्यो नि।
नाकाबन्दी त गलत भएको थिएन, भारतभित्रैबाट नै विरोध भयो, भारतको परराष्ट्र नीति नै गलत पर्यो नेपाल सन्दर्भमा भन्ने कुराहरू पनि आए।
कि नेपालको संविधान के हुन्छ, भारतका संविधान यस झन्डै झन्डै 100भन्दा बढीचोटि चाहिँ संशोधन भइसकेको छ भने त्यो गर्नुपर्ने हो भने पनि नेपालले तय गर्ने हो।
तर अब यही अब त्यो भारतसँग
भारतले किन हेर्नुहोस्, भारतले नेपाली जनताको भावना जित्नुपर्छ, नेपालको संवेदनशीलता बुझ्नुपर्छ। हामी भारतसँग मिठो सम्बन्ध चाहन्छौँ, सुमधुर सम्बन्ध, मित्रतापूर्ण सम्बन्ध। हामी कस्तो चाहन्छौँ भन्दाखेरि नेपाललाई सानो भनेर हेप्ने काम नहोस्। हामी भारतलाई पनि ठुलो भनेर चाहिँ खालि अब धारे हात लगाउने काम पनि गर्नु हुँदैन।
तर यो कतै यस्तो सबै सानो भनेर हेप्ने कुरा भन्दा सानो नेपाल सानो हुँदाहुँदै पनि सानो नेपाललाई पनि भारतले सानो रूपमा हेरेको, सम्पूर्ण नेपाललाई नहेरेर कुनै सर्टेन ग्रुपलाई सर्टेन क्षेत्रलाई मेरो नजिक पार्न सकिन्छ भनेर त्यतातिर कन्सन्ट्रेट भएर चाहिँ देशभित्रै हाम्रो देशभित्रैको राष्ट्रियता जस्तै पहाडी राष्ट्रियता, मधेसी राष्ट्रियता खलबलाउने काममा पनि कतै त्यस्तो भूमिका पनि हो?
होइन, यहाँ मधेसी राष्ट्रियता, पहाडी राष्ट्रियता के पनि छैन, यहाँ नेपाली राष्ट्रियता मात्रै छ।
त्यसरी व्याख्या गरेर त्यसलाई खलबलाउने खालको एउटा।
त्यो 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 सधैँ त्यस्तो भन्ताले अर्को देशको बारेमा पनि मुखबाट खोल्नुपर्ने स्थिति बन्छ। यस्तो कहिले पनि नगर्नु। जहिले पनि के हुन्छ भन्दाखेरि जब सिसाको घरमा बसिसकेपछि ढुङ्गा हान्ने काम गर्नु हुँदैन, यसले गलत गर्छ, किन आफैलाई कसरी सम्हाल्ने भन्ने समस्या हुन्छ। भनेपछि त्यस्तो समस्यालाई झन् चर्काउने, बढाउने र बल्झाउने ढङ्गले कसैले पनि भूमिका खेल्न हुँदैन। नेपालको यदि भारत साँचो मित्र हो भने त्यस्तो अवस्थामा सबभन्दा पहिले ठुलो शक्तिले ध्यान दिनुपर्छ। शक्ति त भारत ठुलो हो नि, राष्ट्र त भारत ठुलो हो नि, जनसङ्ख्याको हिसाबले त ठुलो हो नि, आर्थिक शक्तिको हिसाबले त ठुलो हो नि, अरू हिसाबले पनि त ठुलो छ नि। त त्यसो हुनाले तर राजनीतिक रूपमा दुईटै देश समान हुन् भन्ने मान्नुपर्दछ। पञ्चशीलका सिद्धान्तलाई मानेर, युएन तपाईँलाई थाहा छ का आधारभूत सिद्धान्तलाई मानेर चल्नु पर्दछ। र यो चल्ने कुरामा कति कहाँ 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 कमी कमजोरी भए, कुन कुन बेलामा कमी कमजोरी भए, यसलाई रिभ्यू गर्नुपर्छ। र वास्तवमा म पनि चिन्तित छु, म पनि भारत र नेपालको बिचमा देखा परेको यो कता कता चिसोपन यो हट्नु पर्दछ, न्यानोपन आउनुपर्छ।
तर अब
किन भारतले नेपाललाई धेरै सहयोग पनि गरेको छ, सहयोगको निम्ति हामीले धन्यवाद पनि दिनुपर्दछ।
पछिल्लो समय नरेन्द्र मोदी आउनुभयो सम्बन्ध सुध्रिन्छ कि भन्ने थियो, उहाँ आएपछि कुरा, तर झन् चिसिँदै गयो।
र नरेन्द्र मोदीजीले बहुत राम्रो भूमिका होइन, उहाँले बहुत राम्रो भूमिका सुरुमा खेल्नु पनि भयो, नेपालीको मनोविज्ञान बुझ्नुभयो, नेपालीहरू वास्तवमा के कुराबाट प्रसन्न हुन्छन्, यो डिप्लोमेसी भनेको त त्यही त हो नि। त्यो कुरा बुझेर उहाँले लुम्बिनीको बारेमा बुद्ध जन्मेको देश नेपाल हो भनेर गौरवका साथ चर्चा गर्नुभयो। नेपालीको मन त कति गदगद भयो, कति कति गदगद भयो। त उहाँले जब नेपालको मामिला नेपाली जनताले हल गर्नुपर्छ, अनि पछि गएर काममा कहाँ गडबडी भयो त्यो कुरामा चाहिँ उहाँले रिभ्यू गर्नुपर्दछ र सुधार्नुपर्छ।
तर उहाँले कुरामा मात्र गर्नुभयो, पोलिसीमा गर्नु भएन कि?
किनभने कुनै एउटा कुरो नै अन्तिम होइन, कमी कमजोरीहरू हुन सक्दछन्। त्यसलाई हामीले चाहिँ भारतलाई शत्रुको ठान्ने मानसिकताबाट मुक्त हुनुपर्दछ। र भारतले पनि नेपालमा भारत विरोधी मानसिकता मात्रै छ, जति गरे पनि जस दिँदैनन् भन्ने कुरा ठान्नु पनि हुँदैन। तर काम गर्ने ढङ्ग पुगिरहेको छैन कि त्यो ढङ्ग पनि गर्नुपर्छ। किन काम चाहिँ गर्यो राम्रै, तर ढङ्ग पुर्याएन भने त्यसले जस होइन अबजस ज्यादा पाइँदो रहेछ।
यो जस दिने कुरामै तपाईँले जस दिने कुरा गर्नु, भारतले एउटा चिजको लगातार जस लिन खोजिरहेको छ, 12 बुँदे सहमतिको, जुन चाहिँ तत्कालीन विद्रोही माओवादी र दलहरूबीच आन्दोलन र दलहरूबीच भएको थियो। तपाईँले पनि केही समय अगाडि त्यसमा भारतको कुनै भूमिका छैन, त्यो एकदम नेपालीहरूकै सहकारितामा नेपालीहरूले नै गरेको भनिदिनु भयो।
सही त्यही हो। दोस्रो कुरो के हो भने चाहे भारत होस्, चीन होस्, संसारका सबै देशहरूको नेपालप्रति सद्भाव रहेको छ। नेपालमा जनता सार्वभौम सत्ता सम्पन्न हुन् र उनीहरूको चाहिँ नेपालमा डेमोक्रेसी प्रिभेल गरोस् भन्ने सबैको चाहना छ। त्यो सद्भाव मात्रै हो। तर नेपालको मामिलामा अनि कोसँग वार्ता गर, के के विषयमा वार्ता गर, अनि के के मुद्दामा छलफल गर भनेर न भारतले मलाई भनेको छ, हाम्रो पार्टीलाई भनेको छ, न हामीले भारतलाई सोध्न गएका छौँ। र 12 बुँदे सम्झौतामा पनि भारतलाई कुनै किसिमको जानकारी दिइएको थिएन। म आफै छु त्यसको पात्र, जसले प्रचण्डलाई
12 बुँदे सहमतिको पहिलोचोटि समाचार भन्दा म पनि थिएँ, मैले तपाईँकै बाइट लिएर बजाएको थिएँ।
मेरै बाइट लिनुभएको थियो, प्रचण्डजीलाई रोल्पाबाट लिएर जान कसलाई भूमिका खेल्ने मान्छे मै हुँ, गिर्जालाई चाहिँ काठमाडौँबाट पटक पटक फोन गरेर बोलाउने मान्छे मै हुँ, दिल्लीमै बैठौँ बसौँ भनेर भन्ने मान्छे पनि मै हुँ फेरि।
तत्कालीन समय नेपाल वानमा त्यहीबाट भएको थियो।
र त्यही बेलामा भारत सरकारसँग वार्ता गर्न, भारत सरकारको प्रतिनिधि त्यो निम्तोमा जाने हामी नै हौँ। तर निम्तोमा गए पनि हामीले माओवादीको बारेमा चर्चा वार्ता गर्दैछौँ भनेर गरेनौँ, वार्ता दिल्लीमा हुँदैछ भनेर बताएनौँ। किनभने किन बताउने?
तर उहाँहरूलाई जानकारी नै थिएन होला त।
अब जानकारी नहोस् भनेर के गरेका थियौँ थाहा छ? गिरिजाबाबु बस्नुभएको होटलबाट उहाँलाई कसरी फुत्काउने उम्काउने, किन उहाँको साथमा त सुरक्षा छ, सेक्युरिटी रहिरहन्छ भने सेक्युरिटी चिया खान गएको मौकामा गिरिजाबाबु तट्ट फुत्रेर फुत्क ओर्लेर आउनुभएको, यो कुन तथ्य बुझ्नुहोस्,
म प्रत्यक्ष त्यसमा देखेको पनि छु।
तपाईँ पनि सहभागी हुनुहुन्छ। र गिरिजाबाबुको स्वास्थ्यको लागि पहिले हामीले
गिरिजाबाबु एकचोटि रिसाएर फर्केर पनि आउनुभयो
फर्किनु होइन, दोस्रो तलामा राखिएको थियो, गिरिजाबाबु भर्याङ चढ्न सक्नुहुन्न थियो।
जाने ताल दोस्त।
त्यसपछि पहिलो तला भुइँ तलाको अर्को कोठा खोजेर फेरि अन्त हामी गएका छौँ। अनि हामीलाई कसरी लगिएको छ भन्दाखेरि एपोलो हस्पिटलमा बोलाइएको छ।
गेटमा ठ्याक्क सङ्केत गरिएको छ। सङ्केत गरेर गल्लीबाट घुमाउँदा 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 चक्कर लगाउँदा लगाउँदा फेरि कुन ठाउँमा लगेर माओवादीले पुर्याएको छ। यस्तो भएको हुनाले कोसँग डराउने? के नेपाल सरकारसँग डराएको होइन? त्यो कसैलाई पनि थाहा नहोस्, भारत सरकार नेपाल सरकार कसैलाई पनि थाहा नहोस् र हामी गरौँ भनेर न गिर्जावालाको उहाँको सेक्युरिटीबाट उहाँलाई एक्लो पारेर ल्याइयो। अनि त्यसपछि यहाँ
त्यो बेला मलाई याद छ, मैले तपाईँको अन्तर्वार्ता लिएको थिएँ। अन्तर्वार्ता लिने बेलामा यस्तो सहमति भइसक्यो भन्ने त थाहा पाइसकिएको थियो, तर तपाईँले त्यो कुरा खुलाउन चाहनुभएको थिएन। दिल्लीमा भयो कि हाम्रो हैदराबादमा भएको होस्, सम्झौता भयो भइहाल्यो नि तपाईँले भन्नुभयो, त्यसैबाट हामीले बाइट बनाएको थियौँ।
हो कति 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 गोप्य राखिरहेको थियो।
त्यो कति संविधान राखिएको छ भन्ने त्यो त हजुर। तर यहाँ कस्तो पनि भयो भने जस्तै तत्कालीन भारतका परराष्ट्र मन्त्री पूर्व राष्ट्रपति पनि प्रणब मुखर्जीले अल जजिरासँग एउटा इन्टरभ्यूमा खुलस्तै भन्नुभयो कि 12 बुँदे सहमति हामीले गराएको।
गिर्जाबाबुले उहाँलाई चाहिँ ब्रिफिङ गरेको भए म भन्न सक्दिनँ। कृष्ण सिटौलाजीले बताउन सक्नुहुन्छ त्यसबारेमा। पुष्पकमल दाहालजीले भन्नुभयो भनेको भए मलाई थाहा छैन। हामी भित्र बसिरहेको बेलामा टोयलेटबाट फोन संवाद गर्नुभएको भए उहाँहरूलाई सोध्नु होला। त्यो बेलामा त भाइबर पनि थिएन, भाइबर पठाउनु भएको थिएन होला, मेसेन्जर सिस्टम पनि थिएन, मलाई थाहा छैन। हामी त्यहाँ बसेर एउटा एउटा शब्द एउटा एउटा वाक्यमा विवाद गर्दै बहस गर्दै त्यसलाई त्यहीँ मस्यौदा गरेर टुङ्ग्याएको। त्योभन्दा पहिले एउटा मस्यौदा हाम्रो नारायण काजीजीले ल्याउनु भएको थियो, एउटा मस्यौदा हाम्रो पार्टीबाट गरिएको थियो, एउटा मस्यौदा काङ्ग्रेसको तर्फबाट गरिएको थियो र अन्त सबै बसेर हामीले साझा रूपमा त्यही मस्यौदा गरेर टुङ्ग्याएर अनि सही त्यहाँ गरेनौँ। त्यहाँ प्रचण्डजीले माओवादीको तर्फबाट पछि गर्ने, किनभने सात दलसँग वार्ता गर्नुपर्ने जरुरी थियो। सात दलको बिचमा चाहिँ गर्न हामी काठमाडौँमा फर्किनु पर्ने हुन्थ्यो। हामी काठमाडौँ फर्क्यौँ, शेरबहादुरजीसँग पनि कुरा गरियो, नारायणमान विजयसँग कुरा गरियो, परशु नारायण चौधरीसँग पनि कुरा गरियो, भरत विमल यादवजीसँग पनि कुराकानी गरियो र सबैसँग कुराकानी गरेर अनि गोपालमान श्रेष्ठजीसँग कुराकानी गरियो। अनि शेरबहादुरजीसँग कुरा गर्ने उहाँले बताउनु भयो। भनेपछि म आफै अनि सिटौलाजी सहित गोपालमानजी सहित हामी त्यो प्रहरीको हिरासतमा उहाँ हुनुहुन्थ्यो, भेटेर कुराकानी गरेर उहाँले सुझाव राख्नुभएको एउटा शब्द मौलिक हक, त्यो मैले नै आफ्नो आफ्नो हातले मौलिक हक थपिदिएर मेरो इनिसियल छ दुवैतिर, ओरिजिनल कपी हेर्नुहोस्, त्यो गरेर टुङ्गो लगाएको। अनि भारतले गरेको थियो, भारतको मस्यौदा थियो, भारतले हिन्दीमा पठाएको थियो।
तपाईँले अहिले पनि भन्नुभयो जसको कुरा गर्नुभयो, जसरी उहाँहरूले गरेको कामको जस पाएन भन्न खोज्दै हुनुहुन्छ बेला बेलामा भन्नुभयो, त्यो नगरेको कामको जस लिनु खोजे पनि हो त्यो।
होइन, भारतको सद्भाव थियो होला, राम्रो होस्, नेपालमा शान्ति होस्, नेपालमा प्रगति होस्, नेपालमा आर्थिक प्रगति होस् भन्ने चाहनु भएको छ भने राम्रै कुरा हो नि। चाहिँ नेपाली जनताको निम्ति हामी सहयोग गर्छौँ भनेर भन्नुहुन्छ भने र गर्दै आउनुभएको छ भने त्यो राम्रो हो भनेर भन्नु पनि पर्छ। फेरि सहयोग पनि लिने अनि जस पनि नदिने राम्रो होइन। चाहे त्यो भारतले गरेको होस्, चाहे चिनले गरेको होस्, चाहे अमेरिकाले गरेको होस्, चाहे त्यो रुसले गरेको होस्, चाहे युरोपियन युनियनले गरेको होस्, संसारका देशहरूले गरेको होस्, युएनडिपीले गरेको होस्, जाइकाले गरेको होस्, जापानले गरेको होस्, जुनसुकै देशले पनि नेपाललाई सहयोग गरेको छ भने एउटा कुरा राम्रो कुरा के छ, नेपालले विश्व समुदायको सद्भाव प्राप्त गरेको छ।
त्यही तपाईँले मित्र राष्ट्रको सद्भाव रहिरहोस्, हस्तक्षेप चाहिँ नहोस्।
नहोस्।
अब एक्चुली फेरि पार्टीमै फर्क्यौँ। पार्टीमा अब एउटा पार्टी नेतृत्वको कुरा पनि बेला बेलामा आइरहेको हुन्छ। पछिल्लो समय झलनाथ खनालको पनि एउटा टिप्पणी आयो, नयाँ पुस्ताले नेतृत्व लिएनन् भने म नेतृत्व लिन तयार छु भन्ने एउटा उहाँको टिप्पणी आयो। के छ अब पार्टीमा नयाँ पुस्तालाई नेतृत्व खुला गर्नुपर्ने अवस्था हो या पुरानो पुस्ताले एकचोटि फेरि प्रयास गर्नुपर्ने?
हेर्नुहोस्, यो नयाँ पुस्ता पुराना पुस्ता भन्ने कुराहरू नि हाम्रो पार्टीले एउटा सिद्धान्त तय गरिसक्यो। 70 वर्षको उमेर पुगिसकेपछि अनि एक्टिभ पोलिटिक्सबाट, कार्यकारी पदको जिम्मेवारीबाट रिटायर हुने, त्यो नीति लिइसकेपछि त्यही दायराभित्रबाट सोच्ने हो। अनि त्यो कम्पिटिसनमा नयाँ पुस्ता आउँछन्, आएका पनि छन्। अहिले नै भन्नुहोस् पदाधिकारीहरू नयाँ पुस्ताका भएका छन्, जिम्मेवारी पनि लिएका छन्, उपाध्यक्ष पनि भइसकेका छन्। नयाँ पुस्ता पुराना पुस्ताको कम्बिनेसन छ। त्यसैले माओ सेतुङले जहिले पनि पुरानो पुस्ता, प्रौढ पुस्ता, युवा पुस्ता, यो तिनवटाको चाहिँ कम्बिनेसनको कुरा जहिले पनि गर्नुभएको छ। र अहिले पनि तपाईँ चिनमा भित्र हेर्नुहोस्, उनीहरूले यो कम्बिनेसनलाई जहिले पनि ध्यानमा राखिरहेका हुन्छन्।
हामी पनि सधैँ अनुभव र ऊर्जाको कुरा गर्छौँ।
हजुर, त्यस हुनाले अनुभव र ऊर्जा दुइटै चाहिन्छ। यस अर्थमा पनि हामीले नयाँ पुस्तालाई बढाउने हाम्रो नीति नै छ। हामी प्रोत्साहित नै गर्छौँ र राम्रो, सक्षम र असल हामी पुस्ता निर्माण गर्ने काममा हामी जुटेका पनि छौँ।
त्यसको मतलब अब तपाईँले पनि भावी अध्यक्ष बन्ने चाहना छोडिसक्नु भएको हो?
होइन, अहिले त हामी चुनावमा चाहिँ छौँ, राष्ट्रिय चुनावमा जुट्नु छ। पार्टीको महाधिवेशन कहिले हो कहिले हो त्यसबारेमा चाहिँ अहिले नै त्यसको निम्ति धेरै चिन्ता गर्नुपर्ने के आवश्यकता छैन।
तर झलनाथले ठ्याक्कै कुरा एउटा कहाँ भनेर उठाइदिनु भयो, त्यसलाई चाहिँ चर्चामा ल्याइदिनु भयो।
होइन, के सन्दर्भमा कुरा भएको होला, उहाँको चाहना त्यस्तो हो भने पनि अब सबैको चाहना, सबैको विचारहरू आफ्नो आफ्नो ढङ्गले आउन सक्दछ, त्यसलाई कुनै अन्यथा रूपमा लिनुपर्ने आवश्यकता पनि छैन। त्यस हुनाले उहाँले के सन्दर्भमा के भन्नुभएको हो मैले थाहा नपाएको हुनाले मैले टिप्पणी गर्न मिल्दैन।
हुन त अब तपाईँले लामो समय महासचिव, ठुलो शक्तिशाली, सबैभन्दा शक्तिशाली पद कम्युनिस्ट पार्टीमा, त्यसै पनि महासचिवको चलन हुन्थ्यो। अध्यक्ष खाली रहँदा पनि महासचिव भएर लामो समय चलाउनु भयो, शक्ति मात्र रहनुभयो। तर कहिलेकाहीँ भनिन्छ तपाईँलाई पनि निर्वाचित भएर एकचोटि अध्यक्ष बन्ने चाहना त होला, बन्न चाहनुभएको होला त भनिन्छ नि।
अब त्यो विषय छलफल गर्ने समय हो होइन। म यो टाइम एन्ड स्पेस यो दुईवटा कुरालाई ध्यान दिनुपर्छ भनेर मार्क्सिजमले भन्छ जहिले पनि। र हामी प्रायः के बिर्सिन्छौँ भने यो टाइम एन्ड स्पेस हामी आफै पनि बिर्सिन्छौँ, मै पनि कहिलेकाहीँ बिर्सिन्छु। सानो टाइम एन्ड स्पेसलाई ध्यानमा राख्नुपर्ने आवश्यकता त्यस्तो भइदिन्छ।
त्यो अचानक बोलिँदा कहिलेकाहीँ त्यो टाइममा नबोल्नुपर्ने चिज पनि फेरि चर्चामा आउँछ।
त्यस हुनाले पनि यो जिब्रो भनेको कस्तो गाह्रो छ भने रोक्न, चलायमान हुन्छ त्यो। त्यस हुनाले विचार गरेर बोल्ने कुरामा ध्यान पुर्याउनुपर्छ।
अहिले त्यो झलनाथजीको कुरा जुन छ त्यो चाहिँ अहिले तत्कालको समयको होइन, केही टिप्पणी गर्नु जरुरी
त्यो नभनौँ, उहाँको के सन्दर्भमा उहाँले भन्नुभयो त्यसबारेमा मैले टिप्पणी गर्नुपर्ने केही पनि छैन।
भनेपछि एउटा पार्टीमा चाहिँ यदि पार्टीको भविष्य हेर्नु पर्दाखेरि नयाँ पुस्ताको लागि बाटो खुला छ पनि भन्नुहुन्छ।
छँदै छैन, नयाँ पुस्ता त आउन सक्ने आइरहनु भएकै छ नि। हामीले विभिन्न पदहरूमा उठ्नुभएको ठाउँहरूमा जितेर पनि आउनुभएको छ, सँगसँगै अगाडि बढिरहनु पनि भएको छ।
सर्वोच्च नेतृत्वमा पुग्नसम्म बाटो खुला छ।
त्यो पनि त किन उठ्न पाइहाल्नुहुन्छ नि, उठ्नुहुन्छ। कम्पिटिसनमा चाहिँ को को आउने हो अनि त्यो कम्पिटिसनमा चाहिँ जित्न सक्ने हो भने जितेपछि त स्वागतै हुन्छ नि।
यो 70 वर्षको जुन छ त्यो लागू हुन्छ कडाइका साथ।
अब त त्यो पार्टी विधानलाई कसले मिच्न सक्छ त? पार्टीको विधानमा व्यवस्था भइसकेपछि त्यसलाई पालन गर्नु, सम्मान गर्नु सबैको कर्तव्य हुन्छ।
हस् नेताज्यू, माधव कुमार नेपालज्यू, लामो समय दिनुभयो, लामो कुरा भयो, अन्तरङ्गको कुराहरू गरियो। जनता टेलिभिजनलाई तपाईँको व्यस्त समयमा आएर यो समय दिनुको धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अरुणजी धेरै धेरै धन्यवाद छ। जनता टेलिभिजन जनताको भावनाको प्रतिनिधित्व गर्दै जसरी अगाडि बढिरहेको छ यो देख्दा मलाई बडा खुसी पनि लागेको छ। यो जनताको प्यारो टेलिभिजन बन्न सकोस्, जनताको चाहना र भावनालाई यसले बुझ्न सकोस्, खास गरी जनतामा नयाँ चेतना, नयाँ जागरण पैदा गरेर आजको आवश्यकताको जनमत बनाउने काममा भूमिका खेल्न सफल होस्। मेरो धेरै धेरै शुभकामना छ।
हस्।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। हामी यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर द भ्यूमा फेरि कुराकानी गर्ने नै छौँ। तपाईँ जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।